यो हामी अहिले ऐतिहासिक ठाउँमा छौँ। मेरो परिचय चाहिँ किराँत चोलो औँसी मङ्गेना सेवा समितिको अध्यक्ष केहेरसिंह योङयाङ। यो योङयाङकै इतिहासबाट जोडिएको छ। यो गजुरमुखी भन्ने भन्छ र यतातिर एउटा सानो मन्दिर छ हैन। यो पहिला इतिहास चाहिँ मैले पाएको, सुनेको, जानेको कुरा चाहिँ 2007 सालमा बनिएको मन्दिर भनेर भनाइ आएको छ। मेरो जन्म पनि 2007 साल नै हो। मेरो उमेर र यो मन्दिरको उमेर बराबर बुझिएको छ। र अहिले गजुरमुखी धाम भनेर चाहिँ परिचित छ। गजुरमुखी चाहिँ कसरी भन्नु भन्ने हिसाब किताबले एउटा बाजाङ 1819 सालमा बाजाङ योङयाङ भन्ने एउटा अबोला, उसको बोली निस्किँदैन थियो र उहाँ एउटा गौठला गर्दै गर्दाखेरि यो तल बगर देउमै किनारामा एउटा पोखरी पनि थियो अरे। त्यहाँ गौठला गर्दै गर्दा एउटा अबोट एउटा एकदम राम्रो युवतीको रूप लिएर, एउटा देवी भन्छन्, युवतीको रूप लिएर आएछ। त उसले त्यो बाजाङ योङयाङलाई तानेर लगाएर 6 महिनासम्म उहाँले अडारमा लुकाए। पछिबाट अब यो भनाइ है त्यहाँ भनाइ, पछिबाट खोज्दै बाजाङ योङयाङ कहाँ हरायो हरायो भन्दाखेरि ऊ चाहिँ अब त्यो अडारदेखि निस्किँदै पानी पिउँदै पस्थ्यो। अनि खोज्दै खोज्दै लगेर अनि अडारभित्र चाहिँ जानु नसकिने बाँसको लिङ्गो, बाँसको काटेर लिङ्ग काटेर त्यो बाँसबाट चढेर गएर उसले भेटाएछ। एउटा भित्र अडारभित्र एउटा किल्ला थियो, त्यो वरिपरि कभर गरेर सुतेको थिए। लु नआउनु, पहिला त लाटा नबोल्ने, त्यहाँ गएपछि त बोल्ने पो भइराखेको थियो। अनि त्यहाँदेखि निकालेर अनि एउटा देवीको रूपमा चाहिँ मान्दै पुज्दै आए। यो गजब त्यहाँ चाहिँ पछि गएर गजुरमुखी कसरी बन्यो भन्ने इतिहासमा चाहिँ अहिले सोद्धाखेरि त्यो चाहिँ त्यतिखेर भोग हाल्ने चलन थियो अरे। भोग हाल्ने चलन, अनि भोग पछि चाहिँ त्यहाँ पूजा चाहिँ शक्ति माग्नु आउँदाखेरि जुन शक्ति चाहिँ कस्तो खाले भने जो बके निस्किँदैन, बके ननिस्किने चाहिँ यहाँ चाहिँ बोली फुटाउनुको लागि शक्ति माग्नु आउँथ्यो। अनि त्यो बाख्रा, हाँस, परेवा विभिन्न ल्याएर अनि भोग लगाउँथ्यो। अनि त्यो रगत चाहिँ जामेको कजब मुखी भनेर, केजप्पा मुखी, केजप्पा मुखीको नाताले त्यो कजब मुखी, कजब मुखी, अनि पछि त अपभ्रंश भएर गजुरमुखी, गजुरमुखी पो बने, गजुरमुखी भनेर नामकरण भएर आयो।
ए, गजुरमुखीको हुनुको अर्थ चाहिँ त्यो।
गजुरमुखी हुनुको अर्थ त्यसरी हो। अनि अहिलेसम्म लगभग 265 साल वर्ष पुगिसक्यो र धेरै पछाडि अगाडिको कुरा हुन् र हामी पनि इतिहास खोज्दैछौँ। अब यो बाजाङ योङयाङ भनेको सिद्धि पुरुष हो कि के हो भनेर अब अहिले वर्तमान किराँत धर्म गुरुज्यूबाट मैले हिजो मात्रै गुरुज्यूबाट पाएँ। सिद्धि पुरुष हो भने गुरुको अब उसलाई उठाउनै पर्छ, पछि गएर किराँत धर्मसित जोडिन्छ भने उठाउनै पर्छ।
अब सिद्धि होइन भने किन भन्दाखेरि सिद्धि हो। तपाईँहरूको यो चाहिँ यङयाङहरूको चाहिँ शक्तिशाली, यसलाई गर्दै लानुपर्छ अनि त्यसलाई पहिचानको निम्ति उठाउँदै लानुपर्छ। बाजवीर यङयाङलाई इतिहासमा जोडिनुपर्छ अनि पछि सिद्धि शक्ति तपाईँहरूले पाउँछ भने। अनि बाजङ यङयाङको नाममा, उसको नाममा एउटा मुजोलुङ ढुङ्गा राखिहाल्नु भनेर हिजो निर्देशन भयो। अब त्यो राख्ने पक्षमा हामी पुगिसक्यौँ। यो बन्धुको नाममा हामी यो राखेर छाड्ने। अनि अब यसलाई फेरि यो अब 2007 सालमा बनिएको रहेछ र यसलाई चाहिँ अब के गर्दा के भत्काउनु मिल्छ मिल्दैन भन्छ, मिल्छ। अनि अब किराँत मन्दिर बनाउने भन्ने कुरा चाहिँ हामीले, अनि यहाँ बाजङ यङयाङको पनि शालिग निर्माण गर्ने अनि महागुरु फल्गुनन्दको पनि यहाँ निर्माण गर्ने र दुईटै शक्तिको जम्मा गरेर यहाँ पूजा गर्ने भन्ने खालको चाहिँ मैले चाहिँ सोचेको छु। अब मेरो दाजुभाइहरूलाई पहिला सल्लाह लिन्छु, त्यहाँदेखि अब सारा किराँतीहरूलाई अब यसले थाम्नुपर्ने अवस्था आयो भन्ने चाहिँ मैले सोचेको छु। यति नै मैले यति।
जस्तै यहाँनिर गुरु गुरुआमाज्यूहरूले यस स्थानमै सेवा गर्नुको केही औचित्य पनि होला नि।
अच्छा, यसको लागि चाहिँ अब अलिकता लामो छ। किन गुरुआमाले यहाँ सेवा गर्ने भन्ने कुरा चाहिँ मैले पनि बुझेको थिइनँ। म गुरुसितै आएको थिएँ। त हिजो मात्रै मैले उद्देश्य या गुरु र गुरुआमाले सेवा किन गर्नुपर्ने भन्ने कुरा चाहिँ हिजो मात्रै मैले पनि बुझेँ। एउटा श्राप उठेको छ, यङयाङहरू मेरो पुस्तासम्ममा थिदिमबाट हामी यङयाङ भएको हो। यङयाङ भएको 29 पुस्ता भयो मेरो पुस्तामा, 29 पुस्ता। त्यहाँदेखि पछाडि आएर फेरि यङयाङहरूले केही राजकाज पनि गर्दै आए। अन्तिममा छेचेने सेनेहाङ हिलियाङले शासन गरेको थियो। अब यहाँ कथा आयो, अब गुरुले यो सेवा गर्नुको अर्थ शासन गरेको थियो। त्यतिखेर त्योभन्दा पहिला महागुरुको जन्म भविष्यवाणी गोपालदास यङयाङले गरेको थियो, महागुरु जन्मिनुभन्दा पहिला काबेलीमा। अनि पछि यो सृष्टिको धनी आउँछ, त्यसको उसको भनाइमा सबै लाग्नु भनेर गोपालदास यङयाङले भनेको थियो। अनि पछि महागुरु पनि जन्मियो। अनि त्यो यङयाङहरूले शासन अब यो प्रान्तीय शासन, टुक्रे शासन राज्य गर्दै आउँदाखेरि हस्तपुर युगमा हिलियाङले शासन गरिरहेको अवस्था थियो। त्यो बेला राजगुरुले के भनेछ भने राजालाई, हिलियाङलाई, तिम्रो कान्छी रानीबाट जन्मेको छोराबाट तिम्रो राजकाज खत्तम हुन्छ भन्ने अब त्यो राजगुरुले हेरेछ। अनि त्यो कान्छी रानीबाट जन्म भएपछि छोरा जन्म्यो भने त त्यो राजाले त मारिहाल्ने पऱ्यो। त्यस्तो अपराध, यो राजकाज खत्तम हुने बेलामा गति बिग्रिन्छ। अनि त्यसरी मार्दै मार्दै ल्याउँदा पाल 5-6 हत्यासम्म भइसक्यो।
भइसक्यो। अनि 6 हत्या भइसक्यो। अनि अब लास्ट सातौँ जन्ममा चाहिँ कान्छी रानीको नाम पोनोहाङमा अथपरे। त्यो कान्छी रानीले माइतीमा गएर नानी जन्मायो, छोरै जन्म्यो। अनि छोरा जन्माएपछि फेरि तुतुगे तुम्याहाङ गयो, तुतुगे तुम्याहाङ
बोल्नु हजुर।
तुतुगे तुम्याङहरू छोरा जन्म्यो कि छोरी जन्म्यो भनेर बुझेर आउनु भनेर पठाए राजाले हिलियाङले।
कना ओके सबै भयो, यता भयो।
अनि त त्यो आमाले चाहिँ के भनेको छ भने यो याङ्ला भनेको एउटा खागुरी डोरी आउँछ, त्यसले चाहिँ डोरी बनाएर याङ्ला खेङ्बा भनेको अब छोरा मान्छेको अब यो बाँधेर पछाडि तानिदियो। अनि तानेर बाँधेपछि लुकाएर यी छोरी जन्म्यो भने उताले देखायो। अनि छोरी जन्मेछ भनेर उता रिपोर्ट पुऱ्यायो। ए छोरी जन्मेछ भने अब 15-16 वर्षमा बुहारी ल्याउनु पर्छ। ल गति बिग्रेको बेलामा आफ्नै छोरी पो फेरि बुहारी ल्याउने। अनि पछि त त्यतिन्जेलसम्म तिनीहरूले अथपरे र त्यो मौलीले त्यो लडाइँ गर्नु मात्रै सिकायो त्यसलाई, लडाइँ तलवार चलाउने, तिर हान्ने हरेक गरेर सिकाएर अनि त्यहाँदेखि पछि 15-16 वर्षमा बुहारी लगेर गयो। अनि यो त्यो खोलाको नाम बिर्सेँ, हिङ भनेको बिख। अनि यो खरको टुक्रा टुक्रा काटेर यो बगाएको बेलामा त्यो पानी भरेर ल्याउनु, हामी हिङ बिख हालेर पठाउँछौँ मात्ने, त्यसले वाखी भन्थ्यो पहिला, जाँड छानेदिनु भने त यङहरू त त्यो पानीले ऊ गरेर पठाएछ, ए दिएछ। सबै यङहरू त्यो त माते लडेको बेलामा तलवार निकालेर पप्पी दुईवटा मात्रै बाँच्यो। अनि सबै मारिसक्यो भने, सबै मारिसक्यो भनेर खबर पाएपछि आएछ त्यो आमा चाहिँ, लु नानी यसरी दाजुभाइ सबै मार्नु हुँदैन भने,
त्यहाँ नङफुङबारी तपाईँ छुटेको छैन, ल आउनु, म एकछिन म पार छिर्छु ल।
दाजुभाइ मार्नु हुँदैन भने। अनि त्यो यङयाङहरू तिनजना मात्रै बाँच्यो, एउटा सम्हिलिहाङ, एउटा दुईवटा यङयाङहरू। अनि तिमीहरू के हो भनेर आमाले सोध्यो यङयाङले, तिमी म अब त्यसले रिस उठ्यो नि, अब म बाबु बिनाको अब आफसे आफसे उम्रिने सम्हिलिहाङ लिङ्देनहाङ भनेर घोषणा गर्यो। लु त्यसो भने पक्का माङले नै जन्माएको भने यो खर टेक खरानी हुन्छ भने तिमी लिङ्देन होस् भने टेक त सबै खता त्यो माङको शक्तिले जन्मेको थियो कि खरानी भयो। अनि लिङ्देन घोषणा गर्यो। अनि यङयाङहरू दुईजना छ हो, त्यतिखेर सराप परेको छ, तिमी लिङ्देनहरू चाहिँ पातलो धेरै नफैलाउनु, दाजुभाइ मार्ने धेरै नहुनु, तर केही शक्ति लिएर बस्नु भयो। यङयाङहरू चाहिँ अब तिम्रो भाइले सबै मारिसक्यो, छिट्टो फैल्यो, तर कुकुर जस्तो बाजी मात्रै बस्नु, माङ्वा हाङ्वा केङ्गेरी ल भनेर त्यहाँ सरापेको। अनि यङयाङहरू त अहिले मन्त्री पनि भएको छैन, के पनि भयो, त्यत्रो धेरै फैलिने हो।
अनि त्यति मात्रै होइन नि, छोरी चेली चाहिँ राम्री राम्री जन्मछ अरे, तर अल्प
हो, छोरी चेली त राम्री हो नि, फेरि रानी पनि हो नि त। यो के अरे ऊ
उसले लगेको नि तल
रानी खलक पनि हो नि त, के अरे लेप्चाले रानी बनायो फुङ्वा मुखमा रानी होइन, त्यो लेप्चाले लगेको। अनि पछिबाट चाहिँ त्यो अनि त्यस्तो भएको रे लिङदेन र यङयाङको श्राप भएको त्यो चाहिँ उकाउनुलाई यो सेवा।
अन्त सेवारो लेप्चार में बेरमान हुन्छ सामाबलको मिन्ती खुमारे
अरू हेन्स्याङ्गा थाम गर्दैन
ए हेन चाहिँ मको भाङबा
है।
यङयाङमा चेली भन्ने मात्रै छ, नाम छैन।
नाम अद्रक भाङबा।
ल ल, त्यो मैले सोधेँ, अब खोजेको छुइनँ। त्यो फुङ्वा मुखमा चाहिँ ठिक हो, ठिक नि।
ठिक हो, चाहिँ ठिक हो।
ल
त्यो यसको माइतीको नाम चाहिँ मको भाङबा नाम अद्रक लाङ।
ल, हो, त्यही त्यस्तै त्यस्तै हो। अनि यस्तो भएकोले यो गुरुले यो सेवा जोडेको। अझै पनि कुरो धेरै छ, तर त्यो सेवामा मात्रै जोडाइदिएको। यति भन्दै म अन्त्य गरेँ सेवा। ल।
ल, त्यो भए पनि त।